यति बेला यो निर्माणाधीन रङ्गशालामा आएर यहाँ हेरिरहँदाखेरिमा ग्राउन्डको काम सकिएर यति बेला प्याराफिट निर्माणको काम चलिरहेको छ र पछिल्लो समयको अपडेट के रहेको छ भनेर आज हामी तपाईहरूलाई देखाउनेछौँ।
प्राउड फिल भयो कि जस्तो हामीले अब यति मतलब कि मेहनत काफी गरेको नगरेको होइन। अब चुनौतीहरू काफी हुन्छ, अब कोही मौसमसँग चुनौती, कोही केमा चुनौतीहरू हुन्छ, त्यो चुनौतीको पार त गर्नैपर्छ। अब जब काम सुरु गरे यस्तै केही न केही बाधा अडचन त हामीले निपट्नै पर्छ। तर पनि हामीले यति छिटो यस्तो राम्रो ग्राउन्ड बनाउनु भनेर हामीले कल्पना पनि गरेका थिएनौँ। तर हामीले गरेर हामीले 9 महिनामा हामीले चाहिँ ग्राउन्डमा जस्तो लिजेन्ड कप पनि गराएर उ गरेर खेलायौँ र दुबो पनि अहिले देख्नु चाहिँ त्यो मतलब हरियाली दुबो छ।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। यति बेला म रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 17मा यति बेला निर्माणाधीन अवस्थामा रहेको एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा रहेको छु। विक्रमसम्म 2080 साल जेठ 29 गते एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको शिलान्यास भएको थियो र आज एक वर्ष पुरा भएको छ। यति बेला यो निर्माणाधीन रङ्गशालामा आएर यहाँ हेरिरहँदाखेरिमा ग्राउन्डको काम सकिएर यति बेला प्याराफिट निर्माणको काम चलिरहेको छ र पछिल्लो समयको अपडेट के रहेको छ भनेर आज हामी तपाईहरूलाई देखाउनेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला। यति बेला हामीसँग एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका म्यानेजर सूर्य कुँवर हुनुहुन्छ। सूर्यजी नमस्कार, आराम हुनुहुन्छ?
ए नमस्ते, आराम छ, आराम छ।
आज एकदमै आराम छ हामीलाई पनि। आज शिलान्यास भएको एक वर्ष पुरा भएको छ भनौँ न होइन, आज वार्षिक उत्सव कस्तो लाग्दैछ एक वर्ष यो पुरा भएको अवसरमा शिलान्यास भएर?
हजुर हजुर हजुर। अब यस्तो फिल भएको छ कि अब पहिला त हामी अब यस्तो धुल्याममा अब पुरै खेत जस्तो दायाँ देख्नु छ खेत त्यही अनुसार खेत थियो, त्यही अनुसार हामीले माटो फिल गऱ्यो।
हजुर
माटो फिल गरेपछि अब दुबो लगाउने, ड्रेनहरू बनाउनेदेखि ल्याएर अब साइड स्क्रिनहरू अब पुरै गरेको। त्यसै गर्दा गर्दै हामीले लिजेन्ड कप पनि खेलाउन सक्छौँ भयौँ, लिजेन्ड खेल्यौँ।
हजुर
अनि त्यसपछि अरू हाम्रो टुर्नामेन्टहरू जस्तो शक्ति गौतम सरको बुवाको मेमोरियल पनि हामीले यहाँ 10 दिनसम्मको टुर्नामेन्ट गऱ्यौँ, जसमा धनगढीदेखि ल्याएर पूर्वका उसको खेलाडी अनि काठमाडौँ खेलाडी आउनु उहाँहरू पनि पिचहरू अनि ग्राउन्डको बारेमा काफी चिजहरू बताउनु भयो कि मतलब अलि राम्रो स्ट्यान्डर्ड छ, ठिक छ, राम्रो छ भन्नुभयो। देखि ल्याएर क्यानको पदाधिकारी पुरै आएर यहाँ आएर हेर्नुभयो, अवलोकन गर्नुभयो अनि म्याच पनि खेल्नुभयो। मतलब धेरै प्रोग्रेसमा छ, राम्रो छ, सबै एउटा चाहिँ एउटा राम्रो बनिरह भन्ने कुराहरू गर्नुभयो।
हजुर,
प्लस अहिले हाम्रो अब सेकेन्ड चरणको ऊ भनेको फर्स्ट फेजको चरण थियो, पहिलो चरणको काममा सकिएको छ।
पहिलो चरणको काम चाहिँ सकिएको छ।
हामीले
तपाईँले पत्याउनु भएको छ यो एक वर्षमा चाहिँ यति धेरै काम हुँदो रहेछ भनेर चाहिँ तपाईँलाई पत्ता लाग्छ, आफूलाई चाहिँ पत्ता लाग्छ कि लाग्छ छैन नि?
एकदम प्राउड फिल भयो कि जस्तो हामीले अब यति मतलब कि मेहनत काफी गरेको नगरेको होइन। अब चुनौतीहरू काफी हुन्छ, अब कोही मौसमसँग चुनौती, कोही केमा चुनौतीहरू हुन्छ, त्यो चुनौतीको पार त गर्नैपर्छ। अब जब काम सुरु गरे यस्तै केही न केही बाधा अडचन त हामीले निपट्नै पर्छ। तर पनि हामीले यति छिटो यस्तो राम्रो ग्राउन्ड बनाउनु भनेर हामीले कल्पना पनि गरेका थिएनौँ। तर हामीले गरेर हामीले 9 महिनामा हामीले चाहिँ ग्राउन्डमा जस्तो लिजेन्ड कप पनि गराएर उ गरेर खेलायौँ र दुबो पनि अहिले देख्नु चाहिँ त्यो मतलब हरियाली दुबो छ। अझै पनि यसमा कुछ यसको ड्रेसिङहरू अझै बाँकी नै छ। हामीले यो बर्खाको सिजनमा हामीले ड्रेसिङ गरेर गर्छ। र फर्स्ट फेजको काम होइन कि हामीले फर्स्ट फेजको कामलाई हामीले जो ग्राउन्ड, ड्रेनेज अनि गएर हाम्रो साइड स्क्रिनहरूसम्मको हामीले काम लिएको थियो, त्यो चिज हाम्रो पिचदेखि ल्याएर काम सक्यो।
पहिलो चरणको काम सकेर पनि लिजेन्ड कप प्रतियोगिता पनि सम्पन्न भइसकेको छ यो ग्राउन्डमा होइन, हामीले पनि अब हेऱ्यौँ।
हजुर हजुर हजुर।
अहिले चाहिँ अब दोस्रो चरणको काम सुरु भएको छ।
अब दोस्रो चरणको
अहिले चाहिँ के के काम भएको छ नि यो?
हजुर एक्चुअली भन्दाखेरि हाम्रो जेठको 29 गते आज एक वर्ष पुगेको छ, तर हाम्रो कामको चरणले हाम्रो एक वर्ष पुगेको छैन।
हजुर,
हामीले मानेकोसम्म त्यति बेला हामीले माटो मात्रै फिल गर्थ्यौँ। हाम्रो काम सुरु गरेको हाम्रो दसैँबाट हो र हामीले दसैँलाई सेसन मान्छौँ। हामी दसैँसम्म हामीले एक सेसन होइन कि एक वर्ष मान्छौँ एक्चुअली। तर शिलान्यास एक वर्ष भए पनि तर हामीले कामको चरणले हामीले एक साल दसैँ मान्छ। त्यो अहिले हाम्रो भिआइपी बिल्डिङको लागि हामीले त्यो तलको फाउन्डेसन लेभल छ, फाउन्डेसन हाम्रो काम चलिरहेको छ प्याराफिट बनाउन।
अहिले प्याराफिट बनाउने कामहरू होइन, बनाउने कामहरू ए यो भिआइपी ब्लकमा पर्छ यो।
हजुर यो भिआइपी ब्लक हो, भिआइपी ब्लक हो। भिआइपी ब्लक माथि उठिसकेपछि त्यसमा साइडबाट प्याराफिट भनेको भिआइपी प्याराफिट र साइडबाट उठ्छ, जस्तो हामीले पिक्चर देख्नुपर्छ बाहिर ग्राउन्डको बाहिर लगाएको छौँ त्यो अनुसारको बन्छ।
हजुर, ए हजुर हजुर, कति कति यो प्याराफिटमा चाहिँ कति दर्शक क्षमताको बन्दैछ नि अहिले यो?
र अहिले त हाम्रो प्याराफिट जोडिने भनेको मिनिमम 2000 मतलब क्यापेसिटीको 2000 जोडिन्छ। तर बिचमा जस्तो हाम्रो अरू एक्स्ट्रा मतलब जो खेलाडीहरू हुन्छ अनि भिआइपी मान्छेहरू बस्ने ठाउँ अनि त्यो ड्रेस चेन्जिङहरू हुँदाखेरि त्यसमा पनि काफी मान्छेहरू त्यसमा आउनुहुन्छ। र हाम्रो कति हुन्छ त्यसमा क्यापेसिटी त हामीले भन्न त 5000 भने तापनि अब अहिले हामीलाई गर्दा गर्दै अब चाहिँ प्लान त 5000को, तर के छ भित्र हाम्रो कति मान्छे अट्छ भन्ने कुराहरू प्लान त बनाइछ, त्यही पनि त्यसले गर्दाखेरि त्यो बन्दैछ बन्छ।
हजुर, अब कहिलेसम्म सम्पन्न हुने तपाईँहरूले चाहिँ लक्ष्य लिनु भएको छ यो?
लक्ष्य सर यस्तो छ, बर्सातको समय छ, अब मनसुन सुरु हुँदैछ।
हजुर,
मनसुन सुरु नभएको भए त अलिकति चाँडो हुन्थ्यो होला। अलिकति डकुमेन्ट्री गर्दाखेरि यतिकै नै हाम्रो काम लेट भयो, जो हामीले सोचेभन्दा यतिकै ढिला भयो। अब प्रोसेसिङ गर्नु पऱ्यो, सरकारी उसमा मापदण्डमा जानु पऱ्यो, त्यो प्रोसेसिङ गर्दा अलिक ढिला भएको र पनि हामीले कोसिस गर्दा सामानहरू डम्पिङ गरेर राखेर हुन्छ कसरी हुन्छ हामीले त्यसलाई छिटै नै गर्ने कोसिस गरिरहेको छौँ। र हुनसक्छ हामीले लगभग पुससम्म मतलब मङ्सिर पुससम्म हामीले चाहिँ बिल्डिङ तयार गरेर अनि त्यसपछि तयार हुन्छ।
मङ्सिर पुसमा चाहिँ यहाँ बिल्डिङ तयार भएर प्याराफिट हुन्छ।
लगभग बाहिरको चिजहरू हुन्छ, भित्री पार्टिसन गर्ने चिजहरूलाई अब चाहिँ कुन चाहिँ कहाँ के गर्ने भन्ने कुरा अलिकति थोरै टाइम लाग्ला प्याराफिटलाई।
हजुर, अर्को वर्ष फेरि अर्को प्याराफिट बन्न थाल्छ।
अनि त्यसपछि बल्ल यो बनेपछि अनि अर्कोलाई अर्को सालमा प्याराफिट बन्दा पहिले हामीले एउटा फ्लोर लाइटको प्लान छ, फ्लोर लाइटको डिजाइनहरू हेरिरहेको छौँ अनि त्यसलाई सिम्पलहरू ल्याएर हेरिरहेको छौँ।
हजुर हजुर,
त्यो भयो भने हामीले त्योभन्दा प्याराफिटभन्दा पहिले नै हामीले चाहिँ फ्लोर लाइट हालेर यो जब VIP building plus VIP parapet बनेपछि हामीले फ्लोर लाइटलाई फोकस दिन्छ रातिमा म्याच खेल्नु।
भनेपछि रातिमा पनि यहाँ गेम खेल्न सकिन्छ होइन।
हजुर, त्यसलाई फोकस गर्छ।
अब त्यसपछि अब हजुर, अब तपाईँको भाइ होइन विनोद कुँवरले सुरुवात गर्नुभएको यो रङ्गशाला अहिले चाहिँ परिवार नै तपाईँहरू लाग्नु भएको छ भन्दा हुन्छ होइन?
हजुर हजुर हजुर।
कस्तो लाग्दैछ यो भाइले सुरुवात गरेको यो होइन ग्राउन्ड होइन, यो रङ्गशाला भनौँ न, क्रिकेट रङ्गशाला ग्राउन्ड जुन हुटुटी थियो, परिवार नै होमिनु भएको छ, कस्तो लाग्दैछ तपाईँलाई?
भने भगवान्ले पनि अहिलेसम्म साथ दिनुहोस् र भगवान् रूपी दर्शकहरूले पनि साथ दिनुहोस्, सबैले साथ दिनुहोस् र आज हामी यहाँसम्म पुगेका छौँ।
सबै दाजुभाइ नै लाग्नु भएको छ अहिले?
सबै दाजुभाइ हामी त्यस्तो छुट्टिने यताउता छैन, हामी एउटै सँगै एउटा परिवार छ। त्यो गर्दाखेरि हामी सबै नै अब जहाँ जे हुन्छ त्यो सेयर नै हुन्छ।
भाइ अहिले अस्ट्रेलियामा नै हुनुहुन्छ होइन?
त्यो गर्दा भाइ अस्ट्रेलियामा र भाइले उहाँबाट जस्तो ऊ गरे पनि म्यानेज गरे पनि मैले यहाँको ग्राउन्डको म्यानेज मैले गरिरहेको छु यसमा सबै चिजहरू।
हजुर, भाइ बुहारीले चाहिँ अहिले पैसा पठाउनु भएको छ, तपाईँले यहाँको म्यानेजमेन्ट हेर्नु भएको छ।
हजुर हजुर। अब भाइ बहिनीहरूले उहाँबाट पैसाको म्यानेज गरिरहेछन्, मैले यहाँको ग्राउन्डमा म्यानेज जस्तो अब छड सिमेन्ट अब गिटी बालुवा सिमेन्ट होइन सबै चिजहरू अब कहाँ मान्छे खोज्नुपर्ने, कहाँ के गर्नुपर्ने, कहाँ कति कुन टाइममा कुन गर्ने र मतलब प्लान कसरी गर्ने, यहाँको ग्राउन्डको प्लान कसरी गर्ने भन्ने कुराहरूमा मैले गरिरहेको छु।
हजुर हजुर, परिवार नै लाग्नु भएको छ अहिले।
र त्यही अनुसारको परिवार पनि लागेको छ, त्यही अनुसारको अपडेट मैले उहाँ भाइलाई पनि दिन्छु। अब दाइसँग पनि बेलुकी भएपछि कुराकानी हुन्छ हाम्रो, आज यो काम भयो भोलि यो काम हुन्छ भन्ने कुराहरू, भोलि के गर्ने भन्ने एउटा प्लानिङ बन्छ हाम्रो, त्यही अनुसार प्लानिङमै चल्छौँ हामी।
ए फोनमा कुराकानी भइरहन्छ।
बेलुकी भएपछि ल ल भिडियो कलमा हामीले कुराहरू गर्छ, आजै काम भयो।
के भन्नुहुन्छ अझै उहाँको योजना के रहेको छ यसलाई? यो जुन ग्राउन्ड छ होइन, ग्राउन्ड त बनिसक्यो, रङ्गशाला चाहिँ अझै कसरी अगाडि बढाउने भन्ने योजना चाहिँ के सुनाउनुहुन्छ उहाँले?
भाइको फर्स्ट प्रायोरिटी भनेको अब चाहिँ जस्तो ग्राउन्डको लेभलको काम त हामीले सकिसक्यौँ, ग्राउन्ड सकेपछि अब फर्स्ट प्रायोरिटी भनेको भाइको बिल्डिङ र अनि भिआइपी प्याराफिट हो र फ्लोर लाइट। उसको फोकस छ फ्लोर लाइटमा। फ्लोर लाइट किनभने चाहिँ फ्लोर लाइट भएपछि हामीले साँझ राति पनि गेम खेलाउन सक्छौँ। फर्स्टली हुनुपर्ने त हाम्रो भिआइपी बिल्डिङ हो, जो कि ड्रेस चेन्जिङ रुमहरू खेलाडीलाई दिनुपर्ने सुविधाहरू त्यो आउनु पऱ्यो र मतलब कमसेकम 3-4 हजार दर्शकहरू त्यहाँ बसेर हेर्न सकेर अरू फ्लोर लाइट हालिदियो भने बाँकी जग्गामा चाहिँ केही समयको लागि उभिएर हेरे पनि तर एउटा म्याच त हामीले कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा एउटा त्यो फोकस छ, मेन फोकस। त्यसपछि हामीले जोड्ने प्याराफिटहरू जोड्ने त हामीले जोडिरहेको छौँ, त्यसलाई आफ्नो कन्टिन्यू दिइरहेको छौँ।
सूर्यजी, जस्तो अब हामी पछाडि देख्न सक्छौँ होइन, भर्खरै अब टिप्पर आयो, टिप्परले माटो खसाल्दैछ, यहाँ पनि केही भौतिक संरचना बन्ने तयारीमा हो अहिले?
हजुर, यो हामीले के गर्दैछौँ भने जस्तो दसैँबाट हामीले एकाडेमी सञ्चालन गर्ने प्लानमा चलिरहेछौँ।
हजुर,
जस्तो एकाडेमी सञ्चालन गर्नलाई यो ठुलो ग्राउन्डभन्दा सानो ग्राउन्डमा हामीले बच्चाहरूलाई त्यहाँ प्र्याक्टिस गराउने, ठुलो ग्राउन्डमा ल्याएर फेरि म्याच गराउने, त्यो प्लानले हामीले सानो ग्राउन्डलाई अहिले तयार गर्नलाई माटो हाल्दैछौँ।
ए
र यो बर्खाको टाइममा अहिले माटो हाल्न सकिँदैन, अहिले माटो हालेर जो खाल्टाखुल्टी यताउता जति माटो खान्छ त्यो अनुसारको माटोलाई डम्पिङ गर्ने कार्यक्रम चल्दैछ।
ए भनेपछि अब यहाँ पनि ग्राउन्ड, दोस्रो ग्राउन्ड बन्दैछ अब प्र्याक्टिस।
एउटा सानो ग्राउन्ड बन्नु पऱ्यो, प्र्याक्टिस गर्ने, नेट प्र्याक्टिसहरू त्यहीँ गराउँछौँ हामीले।
हजुर, ए त्यसको लागि चाहिँ अब यो तयारी सुरु भइसकेको छ भन्दा हुन्छ होइन?
हजुर, अब चल्दैछ अब त्यसलाई अब वर्षामा हामीले।
हजुर, अब लेजेन्ड कपबाट चाहिँ अब हाम्रो ग्राउन्डको उद्घाटन पनि गरिएको थियो होइन, अब त्यसपछि चाहिँ कतिवटा प्रतियोगिता सञ्चालन गर्नुभयो नि यहाँ?
हजुर, लिजेन्ड पछि हामीले प्रतियोगिता फर्स्टमा हामीले 10 दिनको शक्ति गौतम सरको बुवाको मेमोरियलमा हामीले एउटा चाहिँ कार्यक्रम गरेका थियौँ जो 10 दिनको थियो। त्यो जसमा नेपालका धेरै खेलाडी आउनुभएको थियो, पूर्वतिरका आउनुभएको थियो, अनि विराटनगरका, काठमाडौँका, अनि उता धनगढीका, प्लस यहाँको लोकल गरेर मतलब 8 टिम थियो।
हजुर
त्यो 10 दिनसम्म खेलेर जानुभयो र पछि पनि यहाँ काफी म्याचहरू मतलब फ्रेङ्कली म्याचहरू आएर खेल्नुभयो। यहाँ कमसेकम लगभग 30-40 मिनिमम म्याचहरू यहाँ चलिसक्यो, भइसक्यो।
हजुर, ए 30-40वटा म्याच यहाँ भइसकेको छ है ग्राउन्डमा होइन?
हजुर, त्यति भइसक्यो।
ए एक वर्षको अन्तरमा होइन त्यत्रो गेम अझै भएन भने भर्खर बन्दै गरेको ग्राउन्ड, ताजा ग्राउन्ड होइन, कस्तो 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 प्रतिक्रिया दिनुभयो उहाँहरूले चाहिँ यहाँ खेलाडीहरू आएर खेल्दाखेरिमा, के भन्नुभयो यो ग्राउन्डप्रति?
त्यति बन्दै गरेको ताजा ग्राउन्डमा। अब सबै खेलाडीहरू प्रायः जसो के भने नेटमा एक म्याटमा खेल्ने खेलाडीहरू हुन्छ धेरै जस्तो, मतलब कि म्याटमा खेल्थ्यौँ हामीले, प्र्याक्टिस गर्थ्यौँ।
ए
यस्तो चाहिँ अन ग्राउन्ड पिचमा हामीले यसरी खासै खेलेको थिएन भन्ने कतिको प्रतिक्रियाहरू आयो।
हजुर
यसमा अन ग्राउन्ड जस्तो यति लेभलको त ग्राउन्डको स्लोपिङहरू मतलब आउटफिल्डहरू यति राम्रो छ। फर्स्ट सालमा पनि यति आउटफिल्ड छ भने अझै पछि पछि अझ राम्रो हुँदै जान्छ, आउटफिल्डहरू राम्रो छ। अनि गएर पिचको पनि कन्डिसन यति राम्रो छ। ल फर्स्ट पिचमा अलिकति गाह्रै हुन्छ तर पनि अलिकति त्यति राम्रो भइरहेको छ। अझै अब जति 1-2 साल हुँदै जान्छ पिचहरू अझै राम्रो बन्दै जान्छ नि सर। त्यही अनुसारको गर्दाखेरि राम्रो।
हजुर, अहिले 7वटा पिच छ हामीसँग अहिले सर।
हजुर, 7वटा पिच छ हामीले, पिच 7वटा छ।
हजुर हजुर, अब यहाँ चाहिँ अब क्यानका पदाधिकारीहरू पनि आउनुभयो होइन, घुम्नुभयो होइन, त्यसपछि अध्यक्ष आउनुभयो, सचिव पनि आउनुभयो होइन, अनि धेरैजना आउनुभयो, कोच पनि आउनुभयो होइन?
हजुर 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 हजुर। कोच पनि आउनु, मन्टी देसाई कोच पनि आउनुभयो। हजुर आउनुभयो।
हजुर हजुर, हाम्रो राष्ट्रिय खेलाडीहरू पनि आउनुभयो यहाँ, एन्ड्रु आउनुभयो होइन, के कस्तो प्रतिक्रिया दिनुभयो उहाँहरूले?
एन्ड्रु आउनुभयो। हजुर हजुर, एकदम एन्ड्रु एकदम खुसी हुन, प्लस क्यानको पदाधिकारी सबै आएर एकदम खुसी हुन। यति उहाँहरू अलिक पहिला आउनुभयो, पछि पनि अब धेरै पछि पनि भयो होइन। कोही सरहरू जस्तो अब क्यानको अध्यक्षहरू उहरू अलिक पहिला आउनुभएको थियो, पछि उसमा आउनु भएन, जो लिजेन्डमा आउनु भएन।
हजुर
तर लिजेन्डमा आएको सरहरूले पनि हेर्नु जस्तो पाराजीहरू पनि खेल्नुभयो। अब पुरानो खेलाडीहरू पुरा हामीले अब लिजेन्डको 2014को भनौँ न, 14देखिको त्यो 96को ब्याचहरू ल्याएर खेलाउँदाखेरि उहाँहरूले काफी मतलब प्रशंसा गर्नु कि यति छिटो यति राम्रो होइन।
हजुर
त्यति बेला तपाईँ पनि आउनुभएको थियो, प्लस लाइभ पनि हेरिरहेको थियौँ। त्यो गर्दाखेरि मतलब धेरै राम्रो बनाए र अझै राम्रो बनोस् भन्ने उहाँहरूको कामना राम्रो छ भन्नुहुन्थ्यो।
हजुर। एक्स्ट्रा टेकले चाहिँ एउटा लिजेन्डहरूलाई फेरि मैदानमा उतार्ने चाहिँ होइन सक्यो भन्नुपर्छ होइन।
सक्यो एउटा चाहिँ अब एउटा चाहिँ पल थियो किनभने 90 हजुर जस्तो 96मा खेलेको ब्याज आएर 2000 मतलब 24मा आएर र अब त्यस्तै खेल्यो भनेपछि अब त्यो टाइम त्यो 14 टिम पनि थियो।
एउटा ऐतिहासिक त्यो खेल, एउटा ऐतिहासिक खेल थियो होइन। 14को हजुर खेल्यो होइन, 2014को टिम पनि थियो होइन।
अब कहाँ कहाँ मतलब छुटेका साथीहरू आएर यहाँ आएर खेलेर एकदम खुसी हुन उहाँहरू कि यो खेलभन्दा पनि हामीलाई भेट गरायो यो उसले एक्स्ट्राटेक ओभरले भन्ने कुरा त्यसमा एकदम आभारी हुन, खुसी हुन र धन्यवाद व्यक्त गर्नुभयो।
हजुर।
ठिकै
अब सूर्यजी, अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन।
हजुर।
अब एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम चाहिँ अब कसरी अघि बढ्छ अन्तिममा भनिदिनुहोस् न।
अब यसमा यस्तो छ, हाम्रो अब सेकेन्ड स्टेप सुरु भइसक्यो। सेकेन्ड स्टेपमा हामीले अब खास मेन भनेको भिआइपी ब्लकको लागि हामीले फोकस छ। भिआइपी ब्लक बनाउँछ, ब्लक बन्दा बित्तिकै हामीले त्यसबाट साइडबाट जोड्ने जो भिआइपी प्याराफिट हुन्छ त्यसमा गर्छौँ। फर्स्टली हामीले बाहिरको स्ट्रक्चर तयार गरेपछि भित्रको पार्टिसन गर्ने, कहाँ के गर्ने भनेको त्यसलाई फेरि निरन्तरता दिइरहेको छौँ र त्यसलाई बन्छ।
तेस्रो चरणमा चाहिँ के काम हुन्छ?
तेस्रो चरणमा हामीले सेकेन्ड फेजमै लगभग लाइटलाई हामीले अलिक प्रायोरिटी दिइरहेको छौँ, लाइटलाई प्रायोरिटी दिइरहेको छौँ।
लाइटलाई दोस्रो चरणमा। हजुर
यो भिआइपी ब्लक र भिआइपी प्याराफिट बन्दा बित्तिकै हामीले लाइटलाई फोकस हुन्छ, त्यो लाइट हाल्छौँ। लाइट हाल्दा बित्तिकै फ्लोर लाइट हालेपछि बल्ल नेक्स्ट प्याराफिटलाई हामीले प्लान गर्छौँ सर यसमा।
हजुर, त्यसरी नै तपाईँहरूको काम चाहिँ यो रङ्गशाला बनाउने काम निरन्तर रूपमा अघि बढ्छ र अघि बढिरहोस्, यही शुभकामना पनि हामी दिन चाहन्छौँ।
हजुर, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र कुराकानीको लागि है।
हस्, धन्यवाद।